जनता सडकमा आउने कुरा हो। भाद्र 23 गते के त्यो जनमत सङ्ग्रह थिएन? त्यहाँ त रगतै बगिसक्यो त, त्योभन्दा ठुलो जनमत सङ्ग्रह यो देशमा के हुन्छ?
भनेपछि गोलमेज सम्मेलन गरेर देशलाई निकास दिने आधार छैन।
जनमत सङ्ग्रह भने जनता सडकमा आउनु अथवा जनताले आफ्नो धारणा राख्नु, चाहे चाहिँ मतपत्रमा होस् चाहे सडकमा आएर आवाज मार्फत, त्यहाँ त रगतै दिइसक्यो त हाम्रो पुस्ताले। योभन्दा ठुलो जनमत यो देशमा के हुन सक्छ? नेपाली युवाहरूको रगतभन्दा ठुलो जनमत भने के हो? त्यो रगतलाई
त्यसो सुरुका दिनमा किन विवादमा ल्याउनु भएन त? चुनावका लागि अगाडि सार्नुभयो जेनजी सरकारलाई।
25 गते नै हामीले पत्रकार सम्मेलन गरे हुँदैन, चुनावी सरकार पनि हुँदैन, सुशीला कार्की पनि हुँदैन भनेका थियौँ। आज उहाँहरूको करतुतले हरकतले त्यो पुष्टि हुँदैछ।
होइन, जेनजीको पनि कति गुट हो भने सुदन गुरुङहरू एकातिर होइन, मिराज भट्टहरू अर्कातिर, अब रवि किरणतिर अर्कातिर।
यो 96 लाख आसपासको जनसङ्ख्या छ, यसमा विभिन्न समूहहरू बन्नु, विभिन्न चाहिँ समूह मार्फत चाहिँ राजनीतिक रूपमा अगाडि बढ्ने निर्णय गर्नु यो स्वाभाविक कुरा हो। तर मुद्दा के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ, सुशासन हुनुपर्छ, त्यसको लागि सार्वजनिक संस्थाहरूको पुनर्संरचना हुनुपर्छ र अस्ति दमन गर्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ भन्ने कुरा त सबैको एकमत होला नि त।
पछिल्लोचोटि कुरा बिग्रेको चाहिँ के भयो तपाईँहरूको सरकारहरूमा? तपाईँहरूले नै गठन गरेर सरकार होइन।
यो सुरुदेखि नै बिग्रेको हो। जब चुनावी सरकार भनेपछि स्वतः नै पोलिटिकल्ली चुनावी सरकार बनाउने भनेपछि विक गभर्मेन्ट बनाउने भन्ने कुरा हो। त्यो विक गभर्मेन्टले त केही पनि गर्न सक्दैन। त्यति बेला हामीले विद्रोहीको सरकार निर्माण गरौँ भनेका थियौँ, त्यो नहुँदाखेरि आज देशमा समस्या उत्पन्न भयो।
त्यही त, अब चुनाव बन्दैछ, जेनजी पुस्ताहरू अब चुनावमा आउँछन्, प्रतिनिधि बन्छन्, यो त राम्रो अवसर होइन, हजुरहरूको लागि राम्रो अवसर होइन।
चुनावबाट हामी भाग्ने भन्ने कुरै छैन, तर के हो, यही शासकीय स्वरूप राखेर यही निर्वाचन पद्धति राखेर गरिने निर्वाचनले यो देशमा स्थायित्व दिन्छ कि दिँदैन भन्दा दिएन। त्यो स्थायित्व नदिए कारणले चाहिँ 79 सालको निर्वाचन भएर त्यसको अवधि नपुग्दै भाग्नुपर्ने परिस्थिति भयो र फेरि त्यस्तै परिस्थिति सिर्जना गर्न यति ठुलो बलिदान भएको थिएन भन्ने कुरा सबैले बुझ्नु परेन।
पछिल्लोचोटि तपाईँहरूलाई कुनै आग्रह आएको छैन सरकारबाट वार्तामा आउनुहोस् अथवा बसौँ, टेबल टक भएको छैन?
वार्तामा हाम्रो यी साथीहरूलाई चाहिँ वार्तामा बोलाउनु भयो तर गेटमै रोक्नुभयो त, योभन्दा ठुलो अवमूल्यन के हुनसक्छ?
अनि त्यो त सरकारी निकाय पनि हो नि होइन र? त्यो त्यहाँबाट सरकार चल्छ। अब तपाईँहरू जसरी जसरी जानु भएको छ युनाइटेड नभइकन अथवा एकजना मान्छेलाई चाहिँ नेता नतोकिकन सबैजना आफै नेता बनेर गएको परिणाम त होइन नि यो।
यो गर्नुपर्ने नै थिएन। उहाँहरूले यो तल चाहिँ जो रगत बगाएको थियो त्यो रगत के का लागि बगाएको थियो भनेर उहाँले आत्मसात गरे भए यति धेरै गर्नुपर्ने नै थिएन। को नेता हो भन्नुपर्ने थिएन, उहाँहरूले भटाभट डिसिसन गरेर अगाडि बढे हुन्थ्यो नि त, त्यो त गर्नु भएन।
तपाईँहरू जस्तो सरकारको भनाइ चाहिँ कसो भने तपाईँहरू जस्तो युवाहरूले चाहिँ देशको त्यत्रो साङ्गठनिक संस्था चल्ने ठाउँमा हुल जस्ती गर्नुभन्दा चाहिँ एकजना नेता पठाइदिए हुन्थ्यो भन्ने जस्तो छ नि त उनीहरूको कुरा त।
त्यस्तो केही पनि कुरा आएको छैन। तर त्यहाँनिर चाहिँ त्यो सिंहदरबार भने उहाँहरूको घरको चाहिँ प्राइभेट कम्पनी होइन, सबै नेपाली जनताको चाहिँ त्यो सिंहदरबार हो। त्यहाँ सबैले प्रवेश गर्न पाउनुपर्छ, सबैले कुरा राख्नु पाउनुपर्छ नि।
अनि कुरा पनि त अहिले नै कुरा प्रश्न आएको छ, फेरि प्रश्न दोहोऱ्याएको जस्तो चाहिँ नहोस्।
कुरा क्लियर छ भने त
तर तपाईँहरूको प्रतिनिधि चाहिँ भएन, जेनजीहरूले चाहिँ प्रतिनिधि चाहिँ राम्रो बनाउन सकेनन्, सबैजना चाहिँ नेता बन्न थाले भन्ने चाहिँ सुन्नमा चाहिँ त्यस्तो भइरहेको छ भन्छन् नि, के भन्नुहुन्छ यसबारे?
सुन्नमा चुक्नुभयो।
संविधान संशोधनको अथवा पुनर्लेखनको बाटो खोलेको भए त्यसमा विद्रोह क्रममा उठेका मुद्दाहरूलाई लेख्ने अवस्था सिर्जना भए भए सबैले यही त भनिरहनु भएको छ। हत्याराहरूलाई कारवाही गर्नु पर्यो, सुशासन हुनु पर्यो, संविधान पुनर्लेखन हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनु पर्यो त भन्नु भएको छ।
यो जुन दिन आन्दोलन चलिराखेको थियो त्यो बेलामा त तपाईँहरूले संविधान खारेज गरौँ भन्ने मागै थिएन नि होइन र? त्यसमा त भ्रष्टाचार निर्मूल गरौँ भन्ने थियो।
संविधान खारेज गरौँ भन्ने माग थिएन, यत्रो ठुलो दमन हुन्छ भन्ने थिएन, यति धेरै मान्छे मर्छन् भन्ने थिएन, राज्यको तर्फबाट यति नरसंहार हुन्छ भन्ने थिएन नि त।
यो बिचमा कहाँबाट आइपुग्यो यो संविधान
यो त राज्यका संयन्त्रले घोडा टेकिसकेपछि, प्रधानमन्त्री राष्ट्रपति भागिसकेपछि त्यसपछि के रह्यो त देश?
भनेपछि राष्ट्रपति र प्रधानमन्त्री भागिसकेपछि चाहिँ संविधान संशोधनको माग तपाईँहरूले ल्याउनु भएको।
राष्ट्रपति प्रधानमन्त्री यो देशका सारा निकायले हात खडा गरिसकेपछि त्यो कोल्याप्स भयो नि त स्टेटको चाहिँ मेकानिजम र त्यो मेकानिजमलाई होल्ड गर्ने कन्स्टिट्युसन।
कतिजना चाहिँ भन्छन् कि यो संविधानको राम्रो पक्ष पनि छ, त्यही भएर संविधान जोगाएको भन्छन् नि।
राम्रो पक्ष छ, संविधानमा राम्रो पक्ष छ। यो देशको सार्वभौम सत्ता, यो देशको राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ भनेको छ, त्यहाँ केही फन्डामेन्टल राइट्सहरू छन्, त्यो राम्रै कुरा छ।
अनि अहिले चाहिँ अनि संविधान तपाईँले नै अहिले भन्नुभयो नि त संविधान खारेज गर्नुपर्छ, नयाँ संविधान लेखन गर्नुपर्छ भनिराख्नु भएको छ। अनि यो डबल स्ट्यान्ड चाहिँ किन?
डबल स्ट्यान्डको कुरै छैन। 2007 सालदेखि यता हेर्नुभयो भने नेपालमा कतिवटा संविधान बदले। 7 सालमा पनि प्रजातन्त्र भन्ने लेखिया थियो नि संविधानमा, अहिलेको संविधानमा पनि त्यही प्रजातन्त्र भन्ने लेखिया छ नि त, नाम लोकतन्त्र दिइयो होला। भनेपछि केही कुरा त एज it is जो नेपाली जनता 7 सालदेखि अहिलेसम्म लडे त्यो त रहन्छ नै।
अब तपाईँहरू पोलिटिकल पार्टीमा जाने कुरा के छ?
अहिले विद्रोहका क्रममा उठेका मुद्दालाई संस्थागत गर्ने यहाँहरूले पनि साथ दिनु पर्यो। यो हामी त जीवित मान्छे हो, त्यो दिन मृत्युवरण गरेका मान्छेहरू, एउटा 17 वर्षको छोरा आफ्नो गुमाएका मातापितालाई के लाग्छ होला, मेरो छोराको जीवन यो देशमा चाहिँ आहुति गरेर त्यो छोराले भनिरहेको कुरा न्याय पाएन भने हो कि उहाँहरूलाई यो देशमा शान्ति मिल्छ त? हामीले त्यसलाई फोकसमा राखेर त्यही विद्रोह क्रममा उठेका मुद्दाहरूलाई हामी एड्रेस गर्ने गरिकन अगाडि बढौँ। यही नै हाम्रो अहिले धर्म हो। अहिले सबैको देशकोले यसमा साथ दियो, यसमा लाग्यो भने देशमा एउटा स्थायित्व सुशासनको पक्षमा जान्छ।
होइन, अब यस्तो रह्यो नि त, अरूको यो राजनीतिक दलहरू भन्छन् कि जेनजी हो भने चाहिँ एउटा एज ग्रुप हो, अब ग्रुपमा लिडर हुँदैन, अब लिडर नभइकन राजनीति चल्दैन अथवा देश चल्दैन।
हो,
अब तपाईँहरूको आफू पार्टी पनि नखोल्ने, अरू पार्टीहरूको पनि विरोध मात्र गरिराख्नु भएको छ, तपाईँहरू कहीँ सङ्गठित हुन सक्नु भएन भन्ने कुरा आयो।
अहिले यो कमन भोइस, it is यो कमन भोइस, यो सिङ्गो पुस्ताको कमन भोइस, जसले जहाँ बोले पनि बोलिरहनु भएको छ, विद्रोहका मुद्दा सम्बोधन हुनुपर्छ भनिरहनु भएको छ, यही नै दिशामा हामी सबै जाउँ।
अब यसरी नै कहिलेसम्म चल्ला त हजुरहरूको यो आन्दोलन?
होइन, जतिन्जेलसम्म यो पुरा हुँदैन त्यतिन्जेलसम्म चल्छ। यसरी नै सिंहदरबारमा जसरी जनतालाई निषेध गरिएको थियो, जनताको भावना सुनिएको थिएन, त्यही कारणले गर्दा केपी ओलीहरू चाहिँ हेलिकप्टरमा भाग्नु परेको थियो र उहाँहरूले आज जसरी नेपाली युवाहरूलाई निषेध गर्नुभएको छ, विद्रोहमा लडेका युवाहरूलाई जसरी उहाँहरूले चाहिँ पन्छ्याएर त्यो हत्याराहरूलाई बालुवाटारमा चाहिँ चियापान गराइरहनु भएको छ, यो परिस्थितिले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट रिप्लेस गर्ने दिन चाँडै आउँछ।
आउनु भएको रविजी तपाईँ यहाँ
मण्डलामा निधारमा कालो पट्टी बाँधेर आउनु भएको छ।
प्रश्न सोधिरहेको के का लागि आउनु भएको यहाँ?
एउटैले सोध्नु।
कालो पट्टी बाँधेर आउनु भएको छ, खास के का लागि यहाँ?
अलि पछाडि जाउँ न, के हो क्यामेरा त? ए साथी, नाक मात्रै ननिकालौँ न।
हामीले भाद्र 23 र 24 गते नेपाली युवाहरूको आह्वानमा विद्रोह सफल भएपछि 24 गते नै जसरी सुशीला कार्कीहरू चाहिँ अन्तरिम सरकारको निर्माणमा अगाडि आउने भनिसकेपछि हामीले रिजेक्ट गरेका थियौँ। सुशीला कार्की न्यायालयमा हुँदाखेरि पार्टीका कार्यकर्ता भर्ती गरेर न्यायालयलाई तहस नहस बनाएर यो देशको न्यायालयप्रति जनताको विश्वासलाई गुमाउने किसिमले त्यसलाई ध्वस्त बनाएर आज कार्यपालिकामा आउने कुरा सही हुँदैन। जसरी भाद्र 23 र 24 गते युवाहरूले भनेका थिए, राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गमा बसेर उच्च पदमा रहेर यो देशलाई लुट्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने जुन माग थियो, त्यसमध्ये सुशीला कार्की पनि कारवाही गर्नुपर्ने, छानबिन गर्नुपर्ने पात्र हुनुहुन्थ्यो। तल विद्रोहका क्रममा चाहिँ जसरी युवाहरू चाहिँ शहादत प्राप्त गरे, त्यसका विपरीत गएर सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा ल्याउने भइसकेपछि हामीले त्यसलाई रिजेक्ट गरेका थियौँ। आज यतिका दिनसम्म आइपुग्दाखेरि सुशीला कार्कीको गिरोहले जुन प्रकारले अपराधीहरूलाई संरक्षण गर्ने, त्यहाँ गोली प्रहार गर्नेहरूलाई चाहिँ बालुवाटार बोलाएर चियापान, निर्वाचनको नाममा चियापान गर्ने र जो लडेका चाहिँ जेनजी पुस्तालाई दमन गर्ने जुन प्रकारको नीति लियो, त्यसका विरुद्ध हामी यहाँ उभिएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा बस्ने कुनै नैतिकता छैन, अधिकार छैन, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ भन्न हामी यहाँ आएका हौँ।
भनेपछि देशलाई अझ अराजकतिर धकल्ने मनस्थितिले तपाईँहरू आज आउनु भएको छ, यसरी बुझ्नु पर्यो। अब यो सरकार पनि हटाएर अझ त्यो 24, 25, 26 जस्तो भ्याकुम स्थिति थियो नि, त्यस्तैतिर लैजानका लागि यहाँ आउनु भएको भनेर यसरी बुझ्नु पर्यो।
सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि उनका मन्त्री परिषदमा रहेका सदस्यहरू डिआइजीको पद थपिएको छ आफ्नो काकालाई डिआइजी बनाउन गृहमन्त्रीले, होइन? 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई मानवीयताले उन्मुक्ति दिनुभएको छ। रामेश्वर खनालले चाहिँ डोल्मा भन्ने कम्पनीलाई गैर कानुनी तपाईँले कर छुट दिनुभएको छ। त्यहाँ भएको कुलमान घिसिङ भन्ने मान्छेले 43 करोड नेपाललाई घाटा हुने गरिकन विद्युत सम्झौता गर्नुभएको छ। उहाँको स्वकीय सचिवको कुरा हेर्नुहोस्। अनि यसरी लुटपाट सहँदै बस्ने त्यो जसरी भाइ बहिनीहरू चाहिँ सडकमा ढलेका थिए, उनीहरू शहादत प्राप्त गरेका थिए, कि आज त्यसकै लागि लडेका थिए त? अनि हामी घरमा सहेर बस्नुपर्ने? यसका विरुद्ध उभिनु सबै नेपालीहरूको धर्म हुन्छ र हामी सडकमा आयौँ।
सरकार निर्माण प्रक्रियामा त तपाईँ पनि हुनुहुन्थ्यो होइन?
सरकार निर्माण प्रक्रियामा हामी थिएनौँ, छलफल पनि गरिएन।
तपाईँ छलफल गर्न त जानुभएको थियो नि, तपाईँलाई तस्बिरमा देखाएको थिएँ मैले, प्रधानमन्त्रीसँग बन्ने दिन तपाईँलाई पनि देखाएको थिएँ मैले त्यहाँ।
सरकार यो एकदमै सरासर गलत कुरा हो। सुशीला कार्कीलाई कङ्ग्रेस, एमाले र माओवादीको सहमतिमा रामचन्द्र पौडेलले चाहिँ नियुक्ति गरेको कुरा यहाँहरूलाई अवगत होला। रामचन्द्र पौडेलले उहाँलाई चाहिँ चुनाव गर्नु भनेर नियुक्ति दिएको कुरा, यसमा हाम्रो कुनै संलग्नता थिएन, जेनजीको थिएन। यदि संलग्नता भएको भए त आज जेनजीहरू चाहिँ ठाउँ ठाउँमा लछार पछार हुनुपर्ने, असुरक्षित हुनुपर्ने, उनीहरूबाट नै उहाँहरू भाग्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो त?
जस्तो कि यति बेला चाहिँ सरकारलाई असफल बनाउन तपाईँ जेनजी भनिएकाहरू नै लाग्नुभयो भन्छ क्या। दिनका दिन 25-30वटा ग्रुप जाने, प्रधानमन्त्रीसँग वार्ता गर्छु भन्ने, प्रधानमन्त्रीलाई काम गर्न नदिने, मन्त्रीहरूलाई काम गर्नै नदिने, यो आतङ्क मचाउनु भयो भन्ने आरोप लगाउँछ क्या तपाईँहरूलाई।
उहाँहरूको काम के हो? प्रधानमन्त्रीको काम के हो?
पक्कै पनि प्रशासनको व्यवस्थापन गर्ने होला नि त, जेनजीसँग बैठक गर्ने,
देश सञ्चालन गर्ने,
कुन
छलफल मात्रै गर्ने होइन होला।
नियमित कार्य सम्पादन गर्ने।
अन्तरिम सरकार बन्ने भनेको विद्रोहपछि बनेको सरकारले पहिलो कुरा विद्रोहको क्रममा उठेका मुद्दाहरू, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा होस्, भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्ने कुरा होस्, त्यहाँ दमन गर्नेहरूलाई निर्ममतापूर्वक कारवाही गर्ने, यो जिम्मेवारी होइन त? उहाँहरू के गरेर बस्नु भएको छ? उहाँ चाहिँ उनीहरूलाई बोलाएर चियापान गरेर बालुवाटारमा अनि त्यसका विरुद्ध उभिनु पऱ्यो कि परेन?
संविधान लेखन संशोधन त प्रधानमन्त्रीले गर्ने होइन होला नि, त्यसको लागि त विधायिकाको छुट्टै भूमिका हुन्छ, संसदको छुट्टै भूमिका हुन्छ, त्यसलाई त तपाईँहरूले सुरुमै निलम्बन गर्नुभयो।
संसद त कोल्याप्स भइसक्यो नि। यति
अनि तपाईँहरू आफैले संसद कोल्याप्स गर्ने अनि संशोधन गर पनि भन्ने कस्तो खालको माग राख्नु भएको यो?
संविधान भनेको पोलिटिकल डिसिजनबाट हुने कुरा हो, यो राजनीतिक कुरा हो, यो कुनै कानुनी कुरा होइन। त्यही भएर
कानुन निर्माण त संसदले गर्छ नि सर, यति त थाहा हुनुपर्ने हो तपाईँलाई।
विद्रोहका क्रममा त्यहाँ चाहिँ जुन रगत बगेको छ नि, त्यो रगतले यो संविधान लेखिनु पर्थ्यो। त्योभन्दा ठुलो कुरा यो देशको कुनै भइरहेको संविधान र कुनै प्रधानमन्त्री होइन। र त्यसलाई आधार बनाएर आज यो देशमा हल खोजिएको भए हामी सडकमा आउनुपर्ने बाध्यता हुँदैन थियो।
यति बेला तपाईँहरूलाई केसम्म भन्न थाल्यो भने नि, यो अलिकति तितो कुरा, जेनजीहरूले चाहिँ अघिल्लो सरकारले जसरी जनताहरूमा त्रास सिर्जना गरेका थिए, आतङ्क सिर्जना गरेका थिए, अहिले जेनजीहरूले त्यस्तै अवस्था सिर्जना गर्यो। दिनका दिन सडकमा निस्किने, होइन, सरकार ढाल्छु भन्ने चेतावनी दिने, एक किसिमको त्रास र आतङ्क चाहिँ जेनजीहरूले सिर्जना गर्यो भन्ने आरोप लगाउँछ क्या
सरकार ढाल्छु भन्ने, आफैले बनाएका सरकार ढाल्छु भन्ने,
यो सामान्य हो, योभन्दा ठुलो त्रास सिर्जना हुँदैछ।
तपाईँहरूलाई। ठाउँ ठाउँमा चन्दा आतङ्कदेखि लिएर
यो त अहिले भइरहेको सामान्य साथीहरू शान्तिपूर्वक आइरहनु भएको छ। भोलि यसरी नै यो सरकारका मन्त्रीहरू लुटपाटमा सामेल हुने, विद्रोहको भावना नसुन्ने हो भने अस्तिको भन्दा ठुलो विद्रोहमा देश जान्छ।
ए फेरि देश जलाउने पक्षमा तपाईँहरू हुनुहुन्छ।
देश जलाउने कुरा होइन, सुशीला कार्कीहरूलाई त्यहाँबाट हामी गलत हतियार बाहिर निकाल्छौँ।
तपाईँहरूले बनाएको सरकारमा तपाईँहरूले बनाउने, अनि त्यसपछि सुदन गुरुङजी, रक्षा बमजी, तपाईँ जस्ता जेनजीहरूले बनाउने अनि आफै सरकार ढाल्छौँ भन्ने, अनि तपाईँहरू मात्रै देशमा हुनुहुन्न, सबैले जेनजीलाई हेरिरहेका छन्।
हामीले बनाएको होइन, पटक पटक भनिसक्यो, हामीले बनाएको होइन, यो
यो तमासा, यो रमिता किन गरिरहनु भएको छ?
सबै होइन। यो देशको एक तिहाई जनसङ्ख्या हो, 96 लाख मानिसहरूको समूह हो जो अस्ति विद्रोह गरेको थियो। यो सबैभन्दा, यो देशको सबभन्दा क्रिम, सबभन्दा सशक्त पुस्ता हो। यसलाई बाहिर राखेर, यसको भावनालाई बाहिर राखेर यो देश चल्दैन।
त्रसित र आतङ्कित पार्ने तपाईँको अभिव्यक्ति भइसकेपछि यस्तै अभिव्यक्ति दिनुभएको थियो, दुर्गा प्रसाई पक्राउ पर्नुभयो, तपाईँले पक्राउ पर्ला नि गर्ला नि फेरि प्रहरीले, प्रहरी यही नजिक छ।
यस्तो पक्राउसँग हामीलाई डर छैन। अस्ति हामी गोली खान्छु भनेर सडकमा आएको, पक्राउ गर्छ कि अर्को गर्छ भनेपछि हामीलाई डर छैन। हाम्रो कुरा होइन, जुन 76 जना मानिसको मृत्युवरण भएको छ, उनीहरूको रगतको सम्मान यो राष्ट्रले गर्न सकेन भने हामी फेरि विद्रोहमा उभिन्छौँ।
भनेपछि कस्तो खालको सुशासन चाहनुभएको? महिना महिनामा विद्रोह गर्ने, सरकार ढाल्ने, यो चेतावनी जुन छ नि, यति बेला जनतामा चाहिँ बरु केपी ओली ठिक थिए, अहिलेका जेनजी पुस्ता ठिक भएनन् भन्छ क्या। कम्तीमा सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु त पहिला।
केपी ओली कसरी ठिक भयो यत्रो युवाहरूलाई मार्ने हत्याराहरू?
कम्तीमा केपी ओलीको सरकार एक वर्ष डेढ वर्ष त चल्थ्यो, जेनजीहरू त दुई दुई महिनामा सरकार चेन्ज गर्नुपर्छ भन्छ, यसरी कसरी सुशासन आउँछ भनेर प्रश्न गरिरहेका छन् तपाईँहरूलाई क्या?
सरासर गलत कुरा हो। विद्रोह सफल भएपछि विद्रोहीको तर्फबाट सरकार बन्नु पर्थ्यो, विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संविधानमा लेखिनु पर्थ्यो, त्यसपछि बल्ल देशमा स्थायित्व हुन्थ्यो, शान्ति हुन्थ्यो। त्यो नहुँदासम्म यो देश अशान्त रहन्छ र विद्रोहको वातावरण बनिरहन्छ। हामी निरन्तर लडिरहन्छौँ।
तपाईँहरू एक भएर आउनुहोस् अनि एउटा सरकार बनाउनुहोस्, फेरि 2 महिनामा फेरि अर्को सरकार बनाउनु होला, अर्को समूहले फेरि 2 महिनामा अर्को सरकार।
तपाईँले आफ्नो जेएनजीको साथीहरूलाई बचाउन सक्नु भएको छैन नि।
यो 2-2 महिनामा सरकार परिवर्तन सम्भव छ? कतिको यो प्र्याक्टिकल छ तपाईँलाई? अब यतिको जेनजी युवा पढे लेखेका मान्छे 2-2 महिनामा सरकार ढाल्छु भन्दै हिँड्न त अलिकति सुहाउँदैन होला नि त।
यो सरकार चाहिँ पोलिटिकल राजनीतिक तवरले कु गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले बनाएको थियो। यसले जेनजी विद्रोहको भावना समेटेन, देशमा स्थायित्व भएन भने चाहिँ यसलाई रिप्लेस गर्नुभन्दा अब यसलाई टिकाइराख्नुपर्ने के आधार छ?
के हो रिप्लेस भने जनमत सङ्ग्रहमा जाने हो?
रवि किरणजी एकछिन सुन्नुहोस् न,
तपाईँले जनमत
रवि किरणजी हो
रवि किरणजी,
सङ्ग्रह पनि कुरो उठाउनु भएको छ अरे, के हो?
प्रधानमन्त्री अबको?
तपाईँले आफ्नो जेएनजीको समूहलाई अथवा जेएनजी साथीहरूलाई बचाउन सक्नु भएको छैन क्या, कोदेखि भन्दा युवा सङ्घका कार्यकर्ताहरूदेखि। तपाईँलाई थाहा छ नि युवा सङ्घका कार्यकर्ताहरूले कुटे नि जेएनजीलाई।
अहिले रवि किरण यो देशको प्रधानमन्त्री गृहमन्त्री हो, बचाउने जिम्मा त अहिले देशको प्रधानमन्त्री, देशको सुरक्षा निकाय, देशको गृहमन्त्रीको होला नि त। हामीले कसरी बचाउन सक्छौँ? कि मसँग सेना प्रहरी छ र?
अनि साथीहरूलाई युनाइट गर्नुहोस् न कमसेकम जेएनजी साथीहरूलाई।
निरन्तर हामी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत हुनुपर्छ भनेर लडिरहेछौँ। यो चाहिँ पुरा भएछ। केही जेनजीहरूले यो पुरा भइसक्यो, ठिकठाक छ, देश चलेको छ, शहीदका माग पुरा भए, शहादत प्राप्त गर्ने न्याय भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। हामी निरन्तर सडकमा 23 गतेदेखि अहिलेसम्म छौँ, यो नहुँदासम्म हामी रहन्छौँ।
अब।
जेएनजी सिंहदरबारबाट भित्र जान पाइरहेको छैनन् अहिले होइन, धरपकड भइरहेछ, प्रहरीले घिसार्दै लखेट्दै मिराज ढुङ्गानालाई कहाँ पुर्यायो तपाईँलाई थाहा छ।
त्यसरी नै सिंहदरबारमा जसरी जनतालाई निषेध गरिएको थियो, जनताको भावना सुनिएको थिएन, त्यही कारणले गर्दा केपी ओलीहरू चाहिँ हेलिकप्टरमा भाग्नु परेको थियो र उहाँहरूले आज जसरी नेपाली युवाहरूलाई निषेध गर्नुभएको छ, विद्रोहमा लडेका युवाहरूलाई जसरी उहाँहरूले चाहिँ पन्छ्याएर त्यो हत्याराहरूलाई बालुवाटारमा चाहिँ चियापान गराइरहनु भएको छ, यो परिस्थितिले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट रिप्लेस गर्ने दिन चाँडै आउँछ।